नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यताको फोहोर उता सारेर व्यवस्थापन हुँदैन, यसका लागि प्रत्येक फोहोर उत्पादक जिम्मेवार हुनुपर्छ। महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले ल्यान्डफिल साइटको भ्रमणपछि प्रतिक्रिया दिनुभएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
प्रशासक मात्रै होइन, विकासे कार्यकर्ता पनि हो क्या हामी। विकासे कार्यकर्ता भएपछि त गाउँ गाउँ डुलेर कसको कहाँ के समस्या हो त्यो फुकाइदिनु पऱ्यो, अर्का अर्का आएको पनि, नत्र यो फोहोर त तपाईँ रोकिन्छ नि।
काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले नुवाकोट सिस्टोल स्थित ल्यान्डफिल्ड साइटको स्थलगत अवलोकनका क्रममा राख्नुभएको यो धारणा साइटको विकासप्रति केन्द्रित थियो। साइटको यथावस्थाको जानकारी लिन महानगरका अधिकारी सहित प्रमुख तथा कार्यकारी अधिकृत पौडेल शनिबार उपत्यकाको फोहोर अन्तिम व्यवस्थापनका लागि प्रयोग भइरहेको ल्यान्डफिल साइट पुग्नु भएको हो।
तल्लो रिभर फ्लो जता जान्छ नि त्यसको माथि लान मिल्छ भने माथि फर्काउने, अनि पब्लिक युटिलिटी प्रयोजनको लागि।
ल्यान्डफिल साइट अवलोकनका क्रममा प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले साइटमा फोहोर व्यवस्थापनको अवस्था र व्यवस्थापन पछिका जटिलताबारे जानकारी लिनुभयो।
यसमा हुन्छ के एसिड?
एसिड अब सबै हुन्छ सर। यसमा चाहिँ अब मेन भनेको एसिड हो। एसिड भएपछि त यो जम्मै जान्छ, त्यो चाहिँ एकदम डेन्जर छ सर।
यो
यसलाई चाहिँ सकेसम्म ट्रिट गरेर माथि नै हामीले पठाउनु पायो भने त्यो चाहिँ राम्रो भयो।
एकदम बाक्लो लेदो आउने सर।
यो जुन तिनवटा बनाइयो नि हामीले, यस्तो चाहिँ तिनवटा होइन 30वटा हुन्छ।
हजुर।
समस्या त्यो अरू केही पनि होइन,
हो।
एकबाट गयो अर्कोमा गयो अर्कोमा गयो भने जस्तो अहिलेको गुजेश्वरीको छ नि सर।
अनि बल्ल सबभन्दा पुछारमा पुग्दा पानी मात्रै जानु पर्यो।
साइट अवलोकनकै क्रममा ल्यान्डफिल साइटमा बायोग्यास प्लान्ट सञ्चालन गर्न सकिन्छ कि महानगरका अधिकारीहरूबीच प्रसङ्ग चलेको थियो।
पनि फ्याँक्दै मिलाउँदै आएको छ।
हजुर, अहिले यहीँ भएकोलाई अहिले मिलाउँदैछ।
ए, यहीँ भएको
किनभने अब बर्सातमा समस्या आउँछ सर, सुरु गर्दाखेरि नआउने भने कस्ट हाई हुने भएपछि अनि बिस्तारै बिस्तारै पहिला चाहिँ सबभन्दा प्रब्लम भने
वहीँ हाम्रो टेको
टेको भने नदी किनारा, त्यो बागमती किनारा।
सिस्टोल ल्यान्डफिल साइट विक्रम सम्वत 2062 देखि प्रयोगमा आएको हो। त्यसयता बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको यो स्थानलाई चौतारीको रूपमा लिई गन्तव्यका रूपमा भने बञ्चरे डाँडालाई विकसित गर्ने लक्ष्य लिएको थियो। तर ओखरपौवा ल्यान्डफिल साइट आलेटारसहित अहिले 11.5 वर्षसम्म पनि निरन्तर प्रयोगमा छ। 400 रोपनी क्षेत्रफलको यो स्थानमा निर्माण ताका 2,50,000 मेट्रिक टन फोहोर व्यवस्थापन गरिने लक्ष्य राखिएको थियो। सिस्टोलको अवलोकन पश्चात टोलीले बञ्चरे डाँडाको अवलोकन गर्यो।
त्यो पहिला खेतै थियो, खेत हो, पहिला खेत थियो,
खेत हो सर, यो गरिसक्यो अब यो।
50-40 भयो भने
हिउँ पाइपहरू हालिदिएर स्वाट पास गर्दा भइहाल्यो नि त।
अनि माथि पनि कार्पेट जस्तो त्यो एउटा ऊ पाउँछ सर, अनि त्यो पर्कुलेट नहोस् भनेर त्यो बनाएर त्यो राखेर गर्ने भने एकैचोटि डेभलप गर्न खोज्या भएर ढिलो भएको छ।
वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको छ बञ्चरे डाँडा। यही डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोरको अन्तिम व्यवस्थापनका लागि हाल संरचना निर्माण गरिँदैछ। आर्थिक वर्ष 2052-53बाट सुरु गरिएको निर्माण कार्य 3 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य थियो। यसबीचमा डाँडाको बीच भएर बग्ने कोल्पु खोलालाई डाइभर्सन गरेर पुल निर्माण भइरहेको छ। त्यस्तै तारकेश्वर नगरपालिकाको 3 पिप्लेदेखि बञ्चरे डाँडासम्म पुग्ने बाटो पनि निर्माण भइरहेको छ।
निर्धारित क्षमता र अनुमानित समयभन्दा बढी फोहोर विसर्जन भइरहेको सिस्टो ल्यान्डफिल साइटका स्थानीयको गुनासो सदैव महानगरले सम्बोधन गरिरहेको हुन्छ। तर यो साइटको प्रयोग उपत्यकाका अन्य नगरपालिकाले समेत गर्छन्। त्यसैले पनि अवलोकन पश्चात आफूले बुझेका समस्या अन्य नगरपालिकालाई बाँड्ने र नगरपालिका साथै स्थानीयहरूबीच सामूहिक छलफल पश्चात नयाँ कार्यक्रम लिएर अघि बढ्ने प्रमुख तथा कार्यकारी अधिकृत पौडेलको भनाइ थियो।
जहाँबाट काठमाडौँबाट उत्सर्जन भएको फोहोर छ त्यो प्रत्येक घरको दायित्व पनि हो। हामीले काठमाडौँको फोहोरलाई यहाँ ल्याएर सारेका छौँ र यहाँ व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। त्यसले यहाँ पारेको प्रत्यक्ष प्रभावहरू र त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई साझेदारीमा सबै नगरपालिकाहरूको साझेदारीलाई मैले प्रमोट गर्ने प्रयास पनि गर्छु र त्यसको सम्भावनाको लागि म सबै नगर प्रमुखहरूसँग पनि तुरुन्तै बैठक बस्छु र छलफलमा यो एजेन्डालाई पनि राख्ने प्रयास गर्नेछु।
सम्बन्धित नगरपालिकाहरूलाई वस्तुस्थितिको जानकारी गराउन यसअघि पनि प्रयास नभएको होइन। स्थानीय निकायबीच समन्वय जुटाई फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि प्रयासहरू थाल्न काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा गत माघ 12 गते स्थलगत भ्रमण आयोजना गरिएको थियो। भ्रमणमा जिल्ला विकास समिति काठमाडौँ र भक्तपुरका स्थानीय विकास अधिकारी सहित उपत्यकाका स्थानीय निकायहरूमा महानगर, तत्कालीन उपमहानगर र गोकर्णेश्वर, शङ्खरापुर, नागार्जुन, कार्यविनायक, तारकेश्वर एवं चन्द्रगिरी नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृतहरू साथै अन्य अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। सिस्टो ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुर महानगरपालिका, तारकेश्वर, टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर, मध्यपुर ठिमी, महालक्ष्मी, चन्द्रगिरी, कार्यविनायक, कागेश्वरी मनोहरा, गोदावरी, वज्रबाराही र नगरकोट गरी उपत्यकाका 17वटा नगरपालिकाहरूले फोहोर व्यवस्थापन गर्दै आएका छन्। तर अन्य नगरपालिकाले साइटको अपनत्व नलिँदा फोहोरको दीर्घकालीन व्यवस्थापनमा समस्या निम्ति रहेको छ। यी सबै नगरपालिकाहरूलाई कानुनी रूपमा जिम्मेवार बनाउने संयन्त्र नहुँदा सरकार आफैले पनि निजी क्षेत्रको सहभागिताका लागि काम गरिरहेको छ। 2068 सालबाट सुरु भएको यो प्रक्रिया कहिले गएर टुङ्गिन्छ र यसभित्र फोहोर मैलाको एकीकृत व्यवस्थापनका लागि कुन कुन पक्ष समेटिन्छन्, प्रतीक्षाको विषय बनेको छ। शुक्रबार साँझ बसन्तपुर दरबार क्षेत्रमा देखिएको यो दृश्य बसन्तपुर दरबार क्षेत्र अवलोकनका लागि आएका विदेशी पर्यटकहरूको होइन।
So our good things about the earthquake was that we were able to do a lot of studies that are not possible.
दृश्य शुक्रबारदेखि काठमाडौँमा आयोजना भएको अन्तर्राष्ट्रिय आर्ट महोत्सव 2017मा सहभागी हुन आएका भारत, पाकिस्तान, बङ्गलादेश लगायत विभिन्न 26 देशका कलाकारहरूलाई काठमाडौँ महानगरपालिकाले गरेको स्वागतको हो।
For 3 days or a week and undergo all purification rituals.
कलाकारहरूको स्वागतमा काठमाडौँ महानगरपालिकाले उनीहरूलाई बसन्तपुर दरबार क्षेत्रको अवलोकन गराएको थियो। सोही क्रममा दरबार क्षेत्रमा रहेका कुमारी घर, भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप रहेको स्थान लगायत हनुमान ढोका दरबार सङ्ग्रहालयको कलाकारहरूले अवलोकन गरेका थिए।
There are man-made materials under the ground up to 5 feet. So they ran the geophysics right here and they actually discovered that there are man-made material here.
कलाकारहरूको स्वागतमा बसन्तपुर दरबार अवलोकन पश्चात इटुम्बहालमा औपचारिक कार्यक्रम समेत राखिएको थियो। काठमाडौँमा जारी आर्ट महोत्सव 2017 चैत 27 गतेसम्म चल्नेछ। ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षणका लागि विभिन्न कार्य गर्दै आएको संस्था काठमाडौँ ट्रेन आलेले महोत्सवको आयोजना गरेको हो।
दर्शकवृन्द, मुद्दामा म्याद तामिली गर्ने कार्य अदालत र स्थानीय तह दुवैको साझेदारितामा मात्रै सम्पन्न हुन सक्छ। दुवैका बीचमा मिठो सम्बन्ध हुनुपर्छ। म्याद तामिली गर्ने व्यक्तिहरूले खाँचो देखाएका छन्। विषयमा तयार पारिएको खबर अब हामी प्रस्तुत गर्दैछौँ।
नागरिकको न्यायिक अधिकार प्राप्तिका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण छ। अदालत र स्थानीय तह मिलेर काम गरे मात्र सरल र सुव्यवस्थित तरिकाले न्याय सम्पादन हुन्छ। त्यसैले सम्बद्ध सबैले जिम्मेवारीलाई आत्मसात गर्नुपर्छ। काठमाडौँ जिल्ला अदालतका प्रमुख न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको भनाइ छ।
आइतबार जिल्ला अदालतको सभाकक्षमा आयोजित न्याय सम्पादनमा स्थानीय तहका पदाधिकारीहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख न्यायाधीश ढकालले यस्तो धारणा राख्नु भएको हो।
म्याद तामेली भन्ने कुरा चाहिँ तपाईँको के भने प्रतिरक्षाको सिद्धान्तमा आधारित हुन्छ।
न्याय सम्पादनको पहिलो कदम मुद्दाको म्याद तामेली हो, तर कतिपय अवस्थामा तामेली कार्य जटिल बनिदिने भएकाले यसको समाधानका लागि स्थानीय तहका पदाधिकारी र तामेलदारले संयुक्त पहल थाल्दै समझदारीका साथ कार्य सम्पन्न गर्नुपर्छ। अदालतलाई सहयोग गर्न काठमाडौँ महानगरपालिका सधैँ तयार छ। कार्यक्रममा महानगरपालिकाको कानून महाशाखा प्रमुख बसन्त आचार्यले प्रतिबद्धता जनाउनु भएको थियो।
हामी स्थानीय तहमा काम गर्ने कर्मचारीले निर्वाह गर्ने भूमिकाबाट कोही कसैको हक हरण हुने अवस्थाको सिर्जना नहोस्।
कार्यक्रममा महानगरका वडा प्रशासकीय प्रमुखहरू र काठमाडौँ जिल्ला अदालतका तामेलदारहरूलाई दुईवटा समूहमा विभाजन गरी मुद्दा तामेली प्रक्रियामा वर्तमान समस्या र समाधानका उपायहरूबारे खोजी गरिएको थियो।
तामेलदारको बदनियत भएन भनेदेखि यहाँनिर चाहिँ सचिवको र तामेलदारको बदनियत भएन भनेदेखि चाहिँ यहाँनिर चाहिँ कामहरू सरासर भइरहेको छ।
मुद्दा दर्ता गर्दाखेरि जुन वडामा अथवा जुन निकायहरूले तोकिएको छ, जुन किसिमको चाहिँ उसले जवाब दिएको हुन्छ, जहाँ बसेको छु भनेर हुन्छ, त्यसलाई मानेर यदि सरेको रहेछ भने अस्थायी बसोबास उसको यकिन गराएर वडा कार्यालयले तैँले अस्थायी बसोबास यहाँ हो भनेको यकिन गरेर आइज भनेर चाहिँ त्यसरी म्याद पठाउन सक्यो भने पनि त्यो तामेल नहुने, म्याद तामेल नहुने समस्याहरू चाहिँ घट्छ जस्तो लाग्छ।
गलत ठेगाना लेखिदिन्छन्, मुद्दाको के उद्देश्य छ, के गर्नु छ, मुद्दा हाल्नु छ, ढिलो गर्नु छ भने गलत ठेगाना लेखिदिन्छन्, हामी दर्ता गरिदिन्छौँ, त्यसको भेरिफिकेसन केही छैन।
फलानाको घर को हो भन्दाखेरिमा के हुन्छ भनेपछि तपाईँ को हो, कहाँको आयो भने अदालतबाट आएको भन्नै पऱ्यो। अब म यस्तो मित्र हुँ भनेर कसरी भन्ने होइन, अदालतबाट आएको पत्र छ भनेपछि थाहा छैन भन्छ। त्यसपछि
सोही कार्यक्रममा जिल्ला अदालतका न्यायाधीशहरूले कार्यपत्र प्रस्तुत गर्दै मुद्दामा प्रतिवादीको प्रष्ट विवरण नहुनु प्रमुख समस्या भएको विषयलाई प्रमुख समस्याका रूपमा देखाउनु भएको थियो।
सबै कुराको वैधता खोज्न थाल्यो भने त कतिपय कुराहरू हुँदैन नि, त्यसकारण विश्वास लिएर दुईटैको समस्याको रूपमा लिनु पर्यो क्या हामीले। यो तामेलदारको साइडको, यो चाहिँ स्थानीय निकायको साइडको भन्न थाल्यो भने त समस्याको चाङ मात्रै जान्छ।
गलत मान्छेलाई राख्यो भने त त्यसको मुद्दा त बिचरा त्यो तामेलदारको यहाँ कति मुद्दाहरू गएको छन्, मुद्दा के गरेर बसिरहेको छ होइन, यो त हुँदै होइन साँच्ची भनेर अर्कोले मुद्दा हालिदिन्छ होइन।
काठमाडौँ जिल्ला अदालतमा वार्षिक 40,000 मुद्दाको तामेली हुने गर्छ, तर तामेलदार भने 20 जना मात्र रहेका छन्। त्यसैले पनि सीमित जनशक्तिका बीच स्थानीय तहका पदाधिकारीहरूसँगको समन्वयबाट अधिकतम प्रतिफल लिँदै नागरिकको न्यायिक अधिकारलाई सुरक्षित गर्नुपर्ने आजको आवश्यकता छ। यसका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। अन्तर्क्रिया कार्यक्रमको निष्कर्ष थियो।
दर्शकवृन्द, साबिकका स्थानीय निकाय अहिले स्थानीय तहमा रूपान्तरित भइसकेका छन्। जिल्ला अदालतले गर्ने कतिपय कामहरू अब स्थानीय सरकारले नै सम्पादन गर्नेछन्। त्यसैले पनि अबका स्थानीय तहहरूले आफूले सम्पादन गर्ने न्यायिक प्रणालीका विषयमा अभ्यस्त हुन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।